लागु औषधमा थिएँ। धेरै वर्षसम्म लागु औषधमा फसेँ। लागु औषधबाट निस्कनलाई अब कठिन थियो। विवाह पनि भयो, नानी जन्म्यो। नानी जन्मिसकेर नानी 8-9 महिना सायद हुँदै गर्दा पनि नानी पनि बिमारी भएको कारण जति म आफ्नो अब श्रीमतीलाई प्रेम गर्थेँ त्योभन्दा बेसी चाहिँ मलाई अझ नानीप्रतिको प्रेम मलाई लाग्यो मनमा र मलाई पिर लाग्यो, चिन्ता लाग्यो। त्यो कारणले गर्दाखेरि अनि चर्चमा गएँ। म चर्चमा खोज्दै खोज्दै गएँ, तर वास्तवमा येशू ख्रीष्ट। जय मसीह यहाँहरू सबैजनालाई। म इभान्जलिस्ट तुफान, मेरो वास्तविक नाम सुदर्शन तामाङ, घर काभ्रे जिल्ला, पनौती नगरपालिका, वार्ड नम्बर 2। म यहाँहरूलाई मेरो केही गवाईहरू म बताउन जाँदैछु। म ख्रीष्टमा कसरी आएँ, मैले येशू ख्रीष्टलाई कसरी विश्वास गरेँ, कुन कन्डिसनबाट विश्वास गरेँ, येशूलाई विश्वास गरिसकेपछि मेरो जीवनमा के कस्तो सुधारहरू भयो, मेरो परिवारमा के कस्तो आशिषहरू मैले प्राप्त गरिराखेको छु भन्ने विषयमा म तपाईँहरूको माझमा मेरो यो छोटो केही गवाई म तपाईँहरूको माझमा राख्न जाँदैछु। म मेरो परिवारमा म ख्रीष्टमा आउनुभन्दा अगाडि मेरो आफ्नै जीवन पनि जस्तै अब लागु औषधमा थिएँ। म तामाङको छोरा भएको कारणले मेरो अब यहाँहरूलाई पनि थाहा छ होइन, तामाङको घरभित्र त अब हरेक मदिराको कुराहरूदेखि लिएर सबै मूर्ति पूजाहरूको विषयमा धेरै कुराहरू हुन्छ। अनि म चाहिँ लागु औषधमा पनि थिएँ। धेरै वर्षसम्म लागु औषधमा फसेँ। लागु औषधबाट निस्कनलाई अब कठिन थियो होइन, समय बित्दै गयो। त्यस्तै 13-14 वर्षको उमेरबाट लागु औषधमा फसेँ, कुलतमा फसेँ। अनि मैले चाहिँ अब त्यो समय बित्दै जाँदा अब विवाहबारी पनि जस परिवार बसाल्नुपर्छ भन्ने अलिकति परिवारबाट त्यो थटहरू आएको कारणले गर्दा पनि अब जस विवाह पनि भयो। विवाह गरेर पनि अब समय बित्दै जाँदाखेरि अब श्रीमतीसँग भनौँ न पत्नीसँग राम्रो सम्बन्धहरू निभाउन सकिराखेको थिएन। कारण लागु औषधमै थिएँ, त्यहाँ फसिराखेको कारणले गर्दा उसलाई टाइम पनि दिन नसक्ने, प्रेम गर्न नसक्ने अवस्थामा पनि थिएँ। अनि समय बित्दै थियो। त्यसपछि ऊ पनि अब डेलिभरीको समय आउँदै गर्दा बिमारी भइदियो। अनि त्यसपछि नानी जन्म्यो। नानी जन्मिसकेर नानी 8-9 महिना सायद हुँदै गर्दा पनि नानी पनि बिमारी भएको कारण जति म आफ्नो अब श्रीमतीलाई प्रेम गर्थेँ त्योभन्दा बेसी चाहिँ मलाई अझ नानीप्रतिको प्रेम मलाई लाग्यो मनमा र मलाई पिर लाग्यो, चिन्ता लाग्यो। त्यो कारणले गर्दाखेरि अनि मैले येशू ख्रीष्टमा निको छ, चङ्गाई छ भन्ने विषयमा मैले एफएमबाट पनि केही सुसमाचारहरू मैले सुनेको कारणले गर्दा अनि येशू चाहिँ को हो त, अनि येशूमा चाहिँ कसरी निको हुन्छ भन्ने एउटा कौतूहलता मनमा जाग्यो। अनि मेरै गाउँको एकजना बहिनी पनि हुनुहुन्थ्यो। त्यो बहिनी चर्चमा जाँदो रहेछ मैले थाहा पाएँ। त्यो बहिनीलाई मैले सोधेँ कि मैले एफएममा पनि सुनेँ, धेरै मानिसहरूले पनि यस्तो यस्तो कुराहरू गर्छन्, के छ साँच्चै येशूमा छुटकारा छ अथवा येशूमा चङ्गाई छ, निको छ भन्ने प्रश्नहरू मैले त्यो बहिनीलाई गरेँ। अनि त्यो बहिनीले पनि मलाई बताउनु भयो कि दाइ यो विश्वास हो, अनि जुन अदृश्यमा हुनुहुन्छ अनि त्यो नदेखिने कुरालाई हामीले विश्वास गर्छौँ भने त्यो तपाईँको विश्वासले तपाईँको घरभित्र परिवारभित्र तपाईँले चाहे जस्तो एकैचोटि नहोला तर परमेश्वरले चाहे जस्तो उहाँको समयमा हुन्छ भन्ने विषयमा केही सुसमाचारहरू त्यहाँबाट पनि पाएँ। यसरी मैले येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ कि मेरो नानी, विशेष चाहिँ नानी बिमारी अवस्था भएको कारणले गर्दा अनि मैले येशूलाई अब विश्वास गरेँ भनौँ। अब चर्चमा गएँ, म चर्चमा खोज्दै खोज्दै गएँ, तर वास्तवमा येशू ख्रीष्ट चर्चमा मात्रै नभइकन येशू चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुँदो रहेछ भन्ने विषयमा मैले थाहा पाएँ। अनि यसरी मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, यसरी मैले येशू ख्रीष्टलाई चिनेँ। अनि म अहिले येशूमा चङ्गाई भएको छु। अनि म महसुस गर्दैछु मेरो डामाडोल भएको परिवार, विशेष गरिकन म अनि मेरो श्रीमती अनि मेरो छोरी चाहिँ हामी तिनजना चाहिँ प्रभुमा अलिकति अब अहिले आशिषित छौँ, हामी चङ्गाई छौँ, छुटकारा छौँ। अनि मेरो बिग्रिसकेको परिवार, विशेष गरिकन म लागु औषधमा थिएँ, कुलतमा फसिराखेको थिएँ। जब मैले येशू ख्रीष्टलाई विश्वास गरेँ अनि तब म त्यो येशूको वचनहरू सुन्दै गएँ। येशू ख्रीष्टले के भन्नुभएको छ, येशूले कुन कुरालाई बढी प्राथमिकता राखेर उहाँले आफ्नो चेलाहरूलाई, आफ्नो सन्तानहरूलाई बताउन चाहनुहुन्छ भन्ने विषयमा मैले सिक्दै गएँ। अनि त्यसपछि यो लागु औषधको विषयमा कुलतमा फस्नेदेखि लिएर संसारमा मूर्ति पूजादेखि लिएर यो धामी झाँक्रीको विषयमा जसरी मैले बाइबलभित्रबाट पाएँ, यसरी म अहिले मेरो घर परिवारमा चङ्गाइ छ, किनकि म सेवा गर्छु, येशू ख्रीष्टको सेवा गर्छु। म वचन सुसमाचार पनि सुनाउँछु, म सुसमाचार बताउँछु मानिसहरूलाई बाटोमा कि तपाईँहरूको लागि पनि यो सुसमाचार छ कि येशू ख्रीष्टमा चङ्गाइ छ, रोग निको छ, छुटकारा छ। यहाँहरूले पनि म जस्तै फसिराख्नु भएको थियो अथवा छ भने म हिजोको दिनमा कुलतमा थिएँ, अनि त्यसपछि अब बिमारी अवस्थामा परिवारमा समस्या थियो, तर आज मैले छुटकारा पाएको छु। अनि यहाँहरूले पनि यदि त्यस्तो अवस्थाबाट छुटकारा चाहनुहुन्छ भने येशू ख्रीष्टमा आउनुहोस्, येशूलाई विश्वास गर्नुहोस् कि येशूमा सबै कुरा सम्भव छ। उहाँले भन्नुभएको छ, बाटो, सत्य र अनि जीवन चाहिँ म नै हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो एउटा उत्साह छ, सल्लाह छ, तपाईँहरू पनि त्यस्तै अवस्थामा फसिराख्नु भएको छ, कुलतमा हुनुहुन्छ अथवा बिमारी अवस्थामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, अथवा घर परिवारमा आफ्नो पति पत्नी बीच सम्बन्धहरू समस्यामा हुनुहुन्छ भने पनि विश्वास गर्नुहोस्। त्यो तपाईँभित्रको विश्वासले तपाईँको घरमा मिलाप आउनेछ, तपाईँको जीवन परिवर्तन हुनेछ। तपाईँ शारीरिक, मानसिक या आत्मिक यी बिमारीहरूबाट पनि तपाईँ चङ्गाइ हुनुहुन्छ। तपाईँहरूले हाम्रो टिमलाई पनि तपाईँहरूले म्यासेज गर्नुहोस् कि तपाईँहरूलाई कुनै सल्लाह सुझावहरू चाहिएको छ भने तपाईँहरूले हाम्रो टिमलाई म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो टिमलाई सम्झन सक्नुहुन्छ कि तपाईँहरूको सबै समस्याहरूको समाधान येशूमा छ। हस् त, जय मसीह।